मैले सम्बोधनमा लामो समय लिन चाहन्न। आजको यो कुरुम्बेली समाज सेवा सङ्घको आयोजनामा बाल गायक मनिस लिम्बूको विशेष प्रस्तुति कार्यक्रमलाई भव्यताका साथ सम्पन्न गर्नको निमित्त पाल्नुभएका सम्पूर्ण आदरणीय जनसमुदायहरू, केही महिनादेखि युट्युबमा अत्यन्तै भाइरल भएर चर्चा, राष्ट्रिय अन्तर्राष्ट्रिय तहमा चर्चा पाइरहनुभएका हाम्रा प्यारा बाल गायक, चर्चित गायक मनिस लिम्बूलाई तपाईँ हामी माझ चिनाइरहनु नपर्ने अवस्था आएको छ र यिनै बाल गायकको प्रतिभालाई अत्यन्त उच्च मूल्याङ्कन गर्दै किराँत धर्म तथा साहित्य उत्थान सङ्घले राष्ट्रिय विभूति महागुरु फाल्गुनन्द लिङ्देनको 134औं जन्म जयन्ती भर्खरै कार्तिक 25 गते फेदेनमा भव्यताका साथ सम्पन्न भएको थियो। त्यहाँ प्रमुख अतिथिको रूपमा प्रधानमन्त्री स्वयं आउनुहुने, तर उहाँको स्वास्थ्यको कारणले आउनु भएन र उपप्रधान तथा रक्षा मन्त्री आउनुभएको थियो। स्वयं धर्मगुरु गुरुआमाज्यूहरूको उपस्थिति रहेको थियो। र मैले भाइको भर्सन युट्युबमा सुनेको थिएँ कि देश विदेशबाट आर्थिक सहायता आइरहँदाखेरि मलाई आर्थिक सहायता मात्र होइन, राम्रो वचन पनि दिनुहोस् भनेर बोल्नु भएको थियो। र भाइले भन्न खोज्नु भएको मैले के सार बुझेँ भने राम्रो वचन मात्र होइन, मलाई आशीर्वाद पनि चाहिन्छ भन्ने आशय बुझेकोले मैले तत्कालमा भाइलाई आशीर्वाद प्रदान गर्न गुरुज्यूकै हस्तबाहुलीबाट वा सम्माननीय प्रधानमन्त्रीज्यू वा त्यो दिनको प्रमुख अतिथिज्यूको हातबाट त्यो प्रदान गर्ने मैले सोच बनाएको थिएँ। तर दुर्भाग्यवश प्राविधिक कारणले
प्रदेश नम्बर 1 मेची अञ्चल पाँचथर जिल्ला श्री मिक्लाजुङ गाउँपालिका 5 कुरुम्बा बस्ने श्री मैत बहादुर माखी 13 गते मिक्लाजुङ 7 लिम्बामा जन्मनुभएका बहुचर्चित 9 वर्षीय बाल गायक तपाईँ श्री मनिष माखिम लिम्बूले हालै गायन क्षेत्रमा अत्यन्तै लोकप्रियता हासिल गरी अत्याधिक चर्चा प्राप्त गर्नुभएकोमा तपाईँमा अन्तर्निहित विशिष्ट प्रतिभाको उच्च मूल्याङ्कन गर्दै पान्थर थेदेनमा आयोजित राष्ट्रिय विभूति मुहिङ्गुम आङसीमाङ फाल्गुनन्द लिङ्देन 134औं जन्म जयन्ती कार्यक्रमको पावन अवसरमा यो सम्मान पत्र प्रदान गरिएको छ। आगामी दिनमा तपाईँको उज्जवल भविष्यको लागि हार्दिक शुभकामना पनि व्यक्त गर्दछौँ। जय किराँत। आत्मानन्द लिङ्देन सेङ किराँत धर्मगुरु एवं प्रमुख संरक्षक, केहेर सिंह योङहाङ अध्यक्ष, किचो मुहिङ्गुम औंसी माङ्गेना सेवा समिति माङसेबुङ इलाम, सङ्कल्प लिङ्देन पदम मुख्य सचिव, डकेन्द्र सिंह थेगिम अध्यक्ष, कि ध तथा सा उ सङ्घ केन्द्रीय समिति दमक झापा।
यसको साथमा थोरै नगदको पनि व्यवस्था गरेका छौँ र यो नगद वितरण गरिदिनु हुन आदरणीय वरिष्ठ गायक एलपी जोशीज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
आज यस्तो सौभाग्यको दिन मलाई परेको छ। किन भन्नुहुन्छ भने म सबैभन्दा गायन विधामा पहिलो पुस्ताको मान्छे म भएको छु। म 83 वर्षे मान्छे हुँ। आज म सबैभन्दा अन्तिम पुस्ता मेरो भाइ मनिषलाई मैले यो कार्यक्रममा यसरी पुरस्कार दिने मौका पनि मैले मिल्यो र यहाँ भाइ मनिषलाई म माया गरेर यो हस्तान्तरण गर्न चाहन्छु।